शनिबार बेलुका नवराज विकका लागि केटी भगाउन गएका थियौँ। केटीको घरमा नपुग्दै गाउँलेले आक्रमण गरे। लखेटी लखेटी कुटपिट गरे। चारैतिर घेरापछि हामीले भेरीमा हाम फाल्यौँ। भेरी नगरपालिका 4 का सुदीप खड्काले भने, पुरै गाउँ उर्लेर आएका थिए। ठकुरीकी छोरी लिन खोज्ने साले डुमहरू भन्दै कुटपिट गरे। मलाई पनि कुटे, मरे पनि मरुला भनेर भेरीमा हाम फाले। शनिबार राति रुकुम पश्चिममा भएको घटनामा पौडी खेलेर बाँचेका उनले स्थानीयले नदीको वारीपारी घेरा हालेर आक्रमण गरेको बताए। चौरजहारी मिसन अस्पतालमा उपचार गराएर सोमबार घर आएका उनले भने, आफ्नै ज्यान कसरी जोगाउने भन्ने भयो, साथीको अवस्था के थियो थाहै भएन। सँगै गएका भेरी नगरपालिका 4 का सरोज भडेलले पनि भागेर ज्यान जोगाएको बताए। उनले भने, गाउँ पुग्ने बित्तिकै गाउँ नै उर्लेर आयो। तिनका हातमा चिरपट र हँसिया पनि थियो। एकाएक आक्रमण भएपछि भागेको बताउँदै उनले भने, ज्यान बचाउन कोही नदीमा हाम फाले, कोहीलाई त समातेर कुटपिट पनि गर्दै थिए। मैले भागेर ज्यान जोगाएँ। घटनापछि प्रहरीले हामीलाई नै समातेर चौरजहारी लिएर गयो। अन्य सातलाई कुटपिट गरेर गाउँलेले भेरीमा फालिदिएको उनको आशंका छ। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा शनिबार बेलुका भएको घटनामा बेपत्ता भएका 6 मध्ये थप एकको सोमबार भेरीको किनारमा शव फेला परेको छ। भेरी नगरपालिका 4 का गणेश बुढाको शव खोला नजिक भेरी किनारामा फेला परेको हो। यो सँगै उक्त घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। यसअघि चौरजहारी नगरपालिका 9 का टीकाराम सुनार र जाजरकोट भेरी नगरपालिका 4 का नवराज विकको शव फेला परिसकेको छ। भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द शाही 4 का सन्दीप विक अझै बेपत्ता छन्। बेपत्ताको खोजी भइरहेको प्रहरीले जनाएको छ। नवराजकी प्रेमिका चौरजहारी नगरपालिका 8 सोतीकी 17 वर्षीय सुषमा मल्ललाई बेहुलीका रूपमा भित्र्याउन शनिबार पुगेका बेला वडाध्यक्ष डम्बरबहादुर मल्लसहित सोतीका गाउँलेले आक्रमण गर्दा उनीहरूको मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पुरै गाउँ नै उर्लेर आएको र घेरा हालेर कुटपिट गरी 6 जनालाई भेरीमा फालिदिएको बताएका छन्। घटनापछि चौरजहारी नगरपालिका 8 का वडाध्यक्ष डम्बरबहादुर मल्ल, केटीका बुबा वीरबहादुर मल्ल र आमा प्रकाशी मल्ल, नवराजकी प्रेमिका सुषमा मल्लसहित 15 जनालाई नियन्त्रणमा लिइएको छ। सोतीका एक स्थानीयका अनुसार जाजरकोटबाट केटाहरू आएको थाहा पाएपछि गाउँमै भलिबल खेलिरहेका युवा र खानेपानी सम्बन्धी बैठकमा बसिरहेका युवा, महिला र अन्य पुरुष आक्रमण गर्न गएका थिए। तल्लो जातको केटाले ठकुरीकी छोरी भगाउन खोजेको भन्दै आक्रमण गरी भेरीमा फालिएको प्रत्यक्षदर्शीको भनाइ छ।
अहिले 16 जना मान्छे पक्राउ गरेर राखेको छ चौरजहारीमा। भेटिएको लास हामीले कानुन बमोजिम मुचुल्का गरेका छौँ र पोस्टमार्टमको लागि हामीले जिल्ला अस्पताल राखेका छौँ। घटनामा संलग्न 16 जना मान्छे चौरजहारीमा पक्राउ परिसकेको छ। अब पीडितको जाहेरी आउनुपर्छ कानुन बमोजिम अगाडि बढ्नुलाई। जाहेरी आएपछि कानुन बमोजिम कारबाही हुन्छ। त्यसमा प्रहरीले कुनै लापरवाही गरेको छैन। प्रहरीले आफ्नो काम पुरा गरेको छ र तपाईँहरू फेरि प्रहरीको गेटमै नारा जुलुस गर्नुभएको छ।
यो हिसाब जसरी प्रस्तुत हुनुभयो उहाँको यो वर्दीभित्रबाट यो आउनु एउटा स्वाभाविक हो, ठिक छ। हामी यो रमाइलो वा कुनै देउसी भैलो हामी मनाइरहेका छैनौँ र पुलिससँग हामी प्रत्यक्ष मुठभेड गरिरहनु, पुलिससँग हाम्रो कुनै पुलिसहरूले दुश्मनी छैन, पुलिससँग हामी लड्नुपर्ने भिड्नुपर्ने हाम्रो कुनै एउटा त्यो खालको हाम्रो नियत छैन। यहाँ जति मानिसहरू उपस्थित हुनुहुन्छ केही मानिसहरू कानुन बुझ्नु भएको छैन होला आफ्नो ठाउँमा छ, तर बुझ्दै नबुझेका मानिसहरू पनि तपाईँको अगाडि उभिएका छैनन् भन्ने कुरा तपाईँलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, यहाँका प्रदेश सरकार आएर यहाँ एउटा प्रतिबद्धता जनाइदिनु पर्यो, यो देशका प्रधानमन्त्रीले आएर बोलिदिनु पर्यो, हाम्रो जाने ठाउँ कहाँ हो देखाइदिनु पर्यो कि यति मात्रै हो। हाम्रो मात्रै के भने होइन व्यक्तिहरू होइन, तपाईँले जसरी भन्नुभयो नि सरलाई त्यो सर्व ठाउँबाट ठिक छ, तर हामीले मात्रै भन्नु खोजेको कुरा के मात्रै हो भने कोहीले त हामीलाई भनिदिनु पर्यो तिमीहरूको मा यहाँ यो हुन्छ, यसरी जाने। मान्छे कोही मरे आरक्षीभित्र चरा माऱ्यो भने पनि कारबाही हुन्छ सर। त्यो त कारबाहीको प्रक्रिया त कानुनबाट हामीले पनि बुझेका छौँ, कानुनमा कसैलाई पनि त्यो क्षम्य हुँदैन, त्यो हामीले पनि बुझेका छौँ। तर हाम्रो यति मात्र माग के हो भने कोहीले त भनिदिनु पर्यो तिमीहरू हाम्रा पनि नागरिक हौ, देखाउनु पर्यो, उहाँले भनिदिनु पर्यो, प्रधानमन्त्री आइदिनु पर्यो, कसैले कि फोनबाट भनिदिनु पर्यो, कोही त होला नि त हाम्रो प्रतिनिधि, हाम्रो राज्यमा हाम्रो अभिभावक को हो? त्यति मात्र हो सर।
सरकारले बोल्ने काम सरकारले बोल्ला।
होइन सरकारले होइन हामी जाने कहाँ, हामीले माग्ने कोसँग हो त?
मेरो कुरा सुन्नु, सरकार गरेको छ तर।
प्रहरीले हाम्रो केही पनि दोष छैन सर। म तपाईँलाई फेरि विनम्रतापूर्वक यो ठाउँबाट म कसैलाई पनि उच्छृङ्खल नभएर हामीले फेरि सरलाई पनि अवगत गराउँ, हामी त्यस्तो उच्छृङ्खल गतिविधिका मान्छेहरू होइनौँ। म सरलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गरेर हामी जाने भनेको पुलिस प्रशासनभन्दा अर्को ठाउँै छैन। तपाईँले नै हामीलाई त्यो पोस्टमार्टम गर भन्नु भएको छैन, हामीले गर्दैनौँ भनेर तपाईँ कहाँ आउने हो? तपाईँहरूले आफ्नो ढङ्गबाट प्रमाण मेटिन्छ कि वा कुनै पनि घटनाका सबुतहरू नष्ट भएर भोलि अनुसन्धानमा अप्ठ्यारो पर्छ भन्ने लाग्छ भने त्यो तपाईँहरूको ढङ्गबाट अगाडि बढ्नुहोस्। होइन हाम्रो ढङ्गबाट भन्ने के हो भने हामीलाई हाम्रो भाइ चाहियो, छोरा चाहियो, जस्ता तस्तै ल्याएर कुनै उपायले हामीले भनेका छैनौँ।
एकपल्ट उपस्थित हुनुपर्ने भन्नुभयो। उहाँले भन्नु मलाई थाहा छैन अरे।
यत्रो काण्ड भइसक्यो, देशभरि फैलिसक्यो, उहाँलाई कुनै पनि काण्ड थाहा भएन भने वडा अध्यक्षले भन्नुभयो कि मलाई केही पनि थाहा छैन अरे।
होइन, हाम्रो सरकार हो नि सर, सरकारको सबैभन्दा जनताको नजिकको सरकार भनेको स्थानीय तह,
मलाई भन्नुपर्ने अरे। हामीले उहाँलाई गएर हाम्रो घरमा मान्छे मरेछन्, हामीलाई सान्त्वना दिन आउनुहोस् भन्नुपर्ने भयो क्या हामीले उहाँलाई। त्यस्तो भन्ने होइन नि त। त्यो पनि त आउनु पर्यो नि त।
दिनमा मृतकमा सबै त्यो लासको प्रुफहरू केही पनि लास नहुने गरी लास हाम्रोसँग राख्नु परेन।
यहाँ चाहिँ यहाँको हाम्रो हस्पिटलमा त्यसरी राख्ने
सर, हाम्रोमा के छ भने यहाँ पुलिस प्रशासनमा
उहाँलाई त भन्नु कि हामीले
सक्दैनौँ। यति टाढा लकडाउनको बेला को जान सक्छ रुकुम? पीडित पनि यहीँको हुने, अनि पिटाइ खाने पनि यहीँको, अनि दुनियाँ लासभरि यहीँको, अनि रुकुम गएर कसले लड्ने भन्ने कुन कानुनमा लेखाउँछ?
होइन, त्यो तपाईँले कुरा बुझ्नुहोस् ल। यो चाहिँ घटनास्थलमा जहाँ छ त्यहाँ कानुन बमोजिम त्यहाँ मात्रै मुद्दा चल्छ, यहाँ चलाउनु पाइन्न। त्यो भने फेरि मुद्दा उल्टिन सक्छ। त्यो भएर तपाईँले माग गर्यो भन्दैमा हामीले यहाँ मुद्दा दर्ता गर्नु मिल्दैन कि। कानुनमा जहाँ घटना घटेको छ त्यहाँ हुन्छ, वारदात भएको ठाउँलाई चाहिँ मानिन्छ कि त्यो जिल्ला प्रहरीका त्यो जिल्लाकोमा मुद्दा दर्ता हुन्छ।
घटना घट्ने अनि मुचुल्का उताको बनाउने, त्यहाँपछि त्यस्तो यतै घट्याउँछ भन्दैछ सबैले।
त्यो त मान्यौँ हामीले,
कुरा पनि थाहा छैन। हजुरहरूले अघि के भन्नुभएको थियो भने ऊ भन्नुभएको थियो
मारेको यता जाजरकोट
एरिया होइन, त्यसपछि गएर मुचुल्कामा र त्यो पुलिसले देखेको पारी हो भनेर भन्छ कि त्यो भइसकेपछि कहाँ हो त्यो कुरा त तपाईँहरू बिच क्लियर हुनु पऱ्यो नि। देशमा आउनु भएको छ होइन, नत्र तपाईँलाई यहाँबाट फर्किसकेपछि के हुन्छ भने घटनास्थल वारी थियो, ऊ आमाहरू यहीँ हुनुहुन्छ, हाम्रा घटनास्थलकै कुरा त हाम्रा लागेन, अरू के लाग्दैन भन्ने जस्तो कुरा भइरहेको थियो क्या होइन। त्यसले गर्दाखेरि पीडितहरू पनि क्लियर कहाँ भइदिनु पर्यो भने घटनास्थल जहाँ हो मुचुल्का त्यहाँबाट के अरे मुचुल्का त्यहाँबाट उठ्छ, कानुनी कारवाहीको प्रक्रिया त्यहाँ हुन्छ। र अब यो वारीपारीको भएको कारणले अब देश साहबले त्यो कुरा चाहिँ गरिदिइराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँ वारी हो कि पारी हो, तपाईँ आफू क्लियर भइदिनुपर्छ क्या।
घटना वारी पारी जता भए पनि
कहाँ भयो त त्यो? अब क्लियर कुरा म घटना हुने बेला
म चाहिँ प्रतिनिधि हुनुहुन्छ, कार्यपालिका सदस्य।
मुचुल्का भेरी नगरपालिका 4 धल्लामा भयो यो सही कुरा मैले सही गरेको छु।
लडाइँ सुरु त सर भयो रुकुममा, तर दुवै क्षेत्रमा आएर चाहिँ मान्छे हानाहान भएर दुवै क्षेत्रमा चाहिँ लडाइँ भइरहेछ क्या।
अब जाजरकोटले के गर्छ त यसको?
जाजरकोट हाम्रो वारी पुलदेखि वारी आएको 5 जना केटाहरूलाई
जहाँ भेटे पनि घटनास्थल उहाँ भएकोले हामीले चाहिँ यहाँ मुचुल्का गर्छौँ।
अघि नै एकजना केटा भाइ खै उहाँले पनि यस्तो
सर सोध्दैछौँ, प्रश्न सोध्दैछौँ, यो भिडियो अन्त्यसम्म हेरिदिनु होला है।
अलि हामी उहाँ
प्राप्त सूचना अनुसार चाहिँ त्यहाँको वडा अध्यक्ष लगायत 12 जनालाई खलङ्गाको लागि ट्रान्सफर गर्यो, पक्राउ गरेर।
ओहो, खुसीको कुरा है, एउटा खुसीको कुरा, ती हत्याराहरूलाई जाजरकोटमा ट्रान्सफर गरेको छ। ओ मुसिकोट खलङ्गा होइन सर, मुसिकोट खलङ्गामा चौरजारीबाट सदरमुकाम रुकुमको मुसिकोट खलङ्गामा पुर्याइएको छ। अब त्यही त होला होइन,
जाजरकोटमा
त्यो घटनाको
यहाँ पीडितका आमा बुवाहरू पनि हुनुहुन्छ। पीडितका आमा बुवा बाजे बज्यैहरू, जिल्ला प्रहरी कार्यालय डिएसपी साहब सँगसँगै उहाँको सम्पूर्ण स्टाफ मित्रहरू, सम्पूर्ण सबैलाई म एकमुष्ट नमस्कार अभिवादन गरेँ। कुरा के हो भने आजको मितिलाई हेर्ने हो भने अस्ति लगभग 3 दिन भयो, त्यो दिनसहित काउन्ट गर्दा त्यो अस्ति घटेको घटनाले अब पीडितको परिवार अत्यन्तै दुःख पीडामा शोकाकुल अवस्थामा हुनुहुन्छ नै भएको र मृतकको पनि अधिकांश भेरी नगरपालिकाको भएकै हिसाबले म सबैभन्दा दुखी र अत्यन्तै म मर्माहत भएको छु। तपाईँहरूलाई के लाग्न सक्छ भने जिल्ला प्रहरी कार्यालयले केही हाम्रो चाहिँ गतिविधि राम्रो गर्न सकेन कि, कुनै सन्देहपूर्ण गतिविधि गर्यो कि अथवा भने जति गर्न सकेन कि भन्ने तपाईँलाई शङ्का लाग्न सक्छ होला। तर हामी निरन्तर हाम्रो चाहिँ डिएसपी साहब, मेरो सिडिओ साहबसँग सबैसँग सरोकारवालासँगसँग एकदम नियमित हामी समन्वय भएर अस्ति घटना घटेकै दिनबाट निरन्तर मान्छे पक्रिने क्रम जारी छ। म पनि सुत्न सकिरहेको छैन। त्यसो भएले गर्दा त्यो ढङ्गले हाम्रो सिङ्गो सरकारवाला टिम लागिरहेको हुनाले आज तपाईँहरूलाई चाहिँ म त्यो ढङ्गले तपाईँहरूलाई आफ्नो घरमा गइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक आग्रह गर्न चाहन्छु। नेपाल प्रहरीको टिम रात दिन लागिरहेको छ, हामी जनप्रतिनिधि रात दिन लागिरहेका छौँ। सिडिओ साहबको पनि राम्रो समन्वय छ। त्यसो भएले गर्दा यो ढङ्गले हामी कुनै पनि हालतमा लाग्छौँ। तपाईँको पीडा हाम्रो पीडा हो, हाम्रो सामूहिक पीडा हो। त्यसो भएले गर्दा बालुवा आँखामा हालेर चाहिँ मुखमा हालेर चाहिँ ढुङ्गाले हानेर मारेको र भेरीमा फालिएको भन्नेसम्म कुरा आएको हुनाले थप अनुसन्धानको प्रक्रियाहरू हाम्रो चाहिँ डिएस साहबको मातहतमा रहेको सम्पूर्ण टिमले गरि नै हाल्छ। त्यसमा तपाईँहरूलाई ढुक्क रहन आग्रह गर्दै सम्पूर्ण सबैलाई चाहिँ तपाईँहरू घरतिर लाग्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ठुलो भएर निस्किनेछ। यहाँ यो देशका 60 लाख दलितहरू यसको विरुद्धमा लाग्नेछन्, यसको यहाँका राज्य सत्ताको विरुद्धमा लाग्नेछन्, यो देशका विरुद्धमा लड्नेछन्, आफ्नो अधिकारका लागि लड्नेछन्। म तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, हाम्रो आन्दोलन सकिएको छैन, हाम्रो आन्दोलन भर्खर सुरु भएको छ। हाम्रो आन्दोलन यी भेरीमा बगिरहेका माछाले लुचिरहेका, सर्पले लुचिरहेका, भ्यागुताले लुचिरहेका ती भाइहरूको आत्माको शान्तिको लागि हो। हामी त्यसका लागि लुँदै दौडिरहेका हौँ। त्यसैका लागि हामी यो सङ्कटका बावजुद पनि हामी यसरी लागि परेका छौँ। म सम्पूर्ण ती मृतक आत्माको म चिर शान्तिको कामना गर्न चाहन्छु। ढकढकाउनुपर्छ भने न्यायको लागि हामी जहाँ पनि जान तयार छौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज मेरो आमालाई हानिएको छ, आज मेरो बहिनी बलात्कार भएको छ, आज कालीकोटमा मनवीर सुनारहरू मरेका छन्, दैलेखमा सेते दमाईहरू मरेका छन्, फेरि आज यहाँ यी भाइहरू मर्दै जानुपर्छ भने भोलि कोसँग लड्नु पर्ने हो? म एउटै कुरा यहाँबाट सचेत गराउन चाहन्छु, यदि यहाँबाट भोलि यो मुद्दालाई कमजोर गराउँदै लगियो, अपराधीहरूलाई रातारात तारबाट छुटाएर घरतिर पठाइयो भने कहाँ गएर लड्नु पर्ने हो? कोसँग बदला लिनुपर्ने हो? बदलाका विरुद्धमा बदला। त्यो लडाइँको सुरुवात खगेन्द्र सुनारले लड्छ, त्यो लडाइँको सुरुवात।